हेपेको हुन्छ नभन, चित्त दुख्छ बिचरा मेरो मायाको। त्यही सानो अहिले जाडो
बुढाबुढी लन्टोकी लठाङ्गे लठाङ्गे कुरा गर्छ, मिलेर के गर्नु? यी मकै मोठे चाउन।
ए सेम हो क्या, यो पनि मकै मठे नै हो।
ओइ कसले ल्याइदियो? मैले पठाएको है भुटेर।
खाएर सक्नु लागेको थियो, भुस मात्रै रहेछ। त्यस्तै देखेको थियो साँच्ची।
झ्याइकुटो झ्याइकुटी
तिन पानी, ए तिन पानी हो रे त्यो।
हो, झ्याइकुटी।
हामी जस्तो सोझा साझालाई रक्सी खुवाउनु नखोज है केटीहरू, होइन?
Thank you.
यो पनि छ, यो पनि छ, तर रक्सी जाँच चाहिँ देखाउनु मिल्दैन।
Guys, one रोज हानौँ न। गाइस, एउटा रोज हानौँ। आज त म थोदुलाई डान्स गराउँछु गाई, मैले जितोस् त। लु गाइस, एउटा रोज हानौँ त।
अब कसले हेर्छ र उमेर आजकल?
मैले हेरेँ नि त अनि।
केटाहरूलाई माया लाग्न थाल्यो भने चारवटाको आमालाई पनि माया गर्न थाल्छ। हामी छोरो मान्छेको पैसा मात्रै चल्नुपर्छ, चारवटाको नानीको आमालाई पनि I love you भनिदिने हो।
2.5 वर्ष सम्बन्ध।
डराउने डराउने हो र लभ गर्नलाई। ऊ ठ्यासेको भन्ने सुने क्या
आज थोतुलाई नुहाउँछु।
है?
गाइस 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 हानु न।
यथार्थ हो, म जहिले पनि यथार्थ बोलिरहेको हुन्छ, बुझ्दैन केटाहरूले। हामीलाई मन मात्रै पर्नुपर्छ। हामीलाई मन भनेको फेरि धेरै पर्या हुन्छ कि घरमै भए पनि छिमेकी हेरेर छिमेकी मन परेको हुन्छ। घरमा बुढी छ, बुढी हेरे बुढी पनि राम्रो, साली हेरे झन् साली राम्रो, सालीलाई पनि पट्याउन सके। साला छोरो मान्छेको दिमागलाई चाहिँ मान्नुपर्छ क्या, रोबोट जस्तै हो। ए गुगल जस्तो भन्नुपर्ने, अलिकति बिगारेर बोलेँ मैले, सरी। ट्याप गरौँ न गाइस, गफै गफमा त्यता
सुस्मी सुन्नु न, सुस्मी र थोतेको लभ परेको हो र? अरे लभ परेको होइन, बे गरेको, बे गर्ने अब आउने बित्तिकै बेको फिक्स भइसक्यो।
दुई हजुर भन्नु न।
सुनिरहेको छु तपाईँ र मेरो लभ परेको हो र? अरे लभ परेको होइन, बे फिक्स भइसक्यो हाम्रो त आउने बित्तिकै बे हानिहाल्यो।
बिहा पनि फिक्स भएको हो हाम्रो है।
अँ हो नि,
अनि अस्ति मैले आजकल बिहामा धेरैले पैसाको माला लाउने देखिरहेको हुन्छ क्या,
फेरि हाम्रो त यता छैन नि त फेरि पैसाको माला लाउने चलन।
होइन? धेरै देखिरहेको हुन्छ तामाङहरूको चाहिँ झन् प्राय। एनिवे,
कुम्बा के तामजे किन ज्या ज्या जीवम तामजे किन चाहिँ बढी सी जीवम गेमै साडा।
के भनेको यो गाली गरेको क्या आशीर्वाद?
मिस्टर प्रराले छ नि छोटु हामीलाई त के भने ओइ रन्डा रन्डी हो रे हामीलाई त।
रन्डा त ठिक छ, रन्डी चाहिँ नभन, छोरी मान्छेलाई मुटु दुख्छ हेर केटा हो। मलाई त भन्दा हुन्छ, फरक पर्दैन।
तपाईँले हेपेपछि मलाई अरूले नि हेप्छ कि आफ्नै मान्छेले हेप्छ नि, अरूले हेप्दैन मलाई।
नभन भन्दैछु त हो, त्यो हेपेको हुन्छ, नभन, चित्त दुख्छ बिचरा मेरो मायाको। उसलाई भन्नुभन्दा मलाई भन्नु भनेको छु त। मैले सधैँ उठ्नु भन्थ्यो, आज उठ्नु नभनेको एउटै शब्दमा उसले कपडा देखा हो क्या, नयाँ कपडा किनेर रहेछ आज। बुढाबुढीको सर्ट जसले लाउँदा पनि भइहाल्छ नि बुढाबुढीलाई नि, तिमीले पनि लाउने हो बिहा गरेपछि। त्यही सानो अहिले जाडो के हो यो
बुढाबुढी मेरो मायाको भन्यो नि त कति
विदेशतिर कन्स्ट्रक्सन लाइनतिर काम गरेर त सेम ड्रेस छ त, तलदेखि माथिसम्म। त्यसलाई के पो भन्छौ? मैले पनि लगाएको हो पहिला पहिला, 4-5 वर्ष त लाग्यो, बिर्स्यो आजकल त लाउनै छोड्यो। के हो भने डाङ्ग्री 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 भन्छ त्यसलाई।
मलाई चाहिँ आज खुसीको कुरा सुन्न पायो, मुखबाट खुसीको कुरा सुन्न पायो।
त्यसलाई हेर,
थोतु मेरो मायाको भन्नु न फेरि, कहिले दुईटा रोज हाल्नु, दुईटा रोज
मैले पनि लगाएको डाङ्ग्री पहिला, गाई चरो होइन डाङ।
दुईटा रोज हाल्नु न।
हजुर
मेरो मायाको, फेरि एकचोटि मेरो मायाको भन्नु त, म फेरि उठेर नाच्छु।
देखावटी माया गर्दैन थोतेले गर्दा
मेरो मायाले भन्नु न एकचोटि, मेरो मायाले भन्नु न,
भन्दैन। पहिला गए जाऊ होइन, पहिला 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 गए, पहिला जानु मन लाग्छ भने जाँदा हुन्छ।
भन्नु न, मायाले भन्नु न, भन्नु न प्लिज।
कुन बजारमा हो र साला मैले चुट्टै नखाएको, मतलब कुन लभमा हो र मैले धोका नखाएको, त्यहाँ म यो माया पनि देखाउँछु।
कसले लान्छ र मलाई? जान्छु भन्दा पनि लाँदैन, थोतेको बुढी हो भनेपछि खुली त पारिदिइहाल्छ नि, लाँदै लाँदैन मलाई।
त्यसो भए कुरेर बस, नेपाल आउँदैछ।
जाने हो भने त उहिले गइसक्छु त नि, जाने हो भने त उहिले गइसक्छु त नि।
जानै मन छ भने जाऊ न त हौ।
थोतेको बुढी हो भनेपछि कसले पनि लाँदैन, अनि के गर्नु त नि?
त्यो चाहिँ मेरो याक्स थियो भन न।
यहाँ खुली त देखिरहेको छर्लङ्गै, अनि आएको भने कसरी भन्छ?
अब बुढी भने चाहिँ कसरी मान्छ त?
मेरो मायालु भन्नु नि बाबा एकचोटि भन्नुहोस् न,
भगवान कसम डल्लै मरौँ जस्तो हुन्छ हौ मलाई त यिनीहरूको माया देख्दा। माया गरेको हो कि फकाएको हो कि, म त अजिबदेखि अचम्म पनि लाग्थ्यो। के हो यो?
भन्नुहोस् न एकचोटि भन्नु न, कसरी सम्मान गर्ने भन्छु न।
रक्सी खाँदै हो ब्रो रे? होइन, अघि नै खाएर आएको, अहिले लाइभ बसिरहेको छु राजा।
मेरो मायालु भन्छ न।
मैले मायालु चाहिँ कहिले भन्दिनँ, बरु माया चाहिँ भन्छु।
अनि अघि किन भनेको त नि मेरो मायालाई किन भनेको
ए आम्मा,
भन्नु न छिटो न।
तिमीलाई मैले मायालु भन्दा तिम्रो 4 वर्ष आयु बढ्छ भने भनिदिउँला। गाइज मेरो मायालुलाई घरबाट निकाल त, म बाहिर बसिरहेको छु। भोटे कुकुर उता सालो केटोलाई बाँध्न ला। सालो केटो कहाँ गयो आजकल?
सालो केटा हुनुहुन्न, बाबा हुनुहुन्छ, सुतिसक्नुभयो।
ए अहिले त ससुरा बुढो नै आइछ। सालो बा
बाबा हुनुहुन्छ, सुतिसक्नुभयो। सालो काममा होला, ड्युटी होला।
ससुरा बा कतिखेर सुत्नुहुन्छ?
अघि सुतिसक्नुभयो, 10 बजे 9 बजे नै।
मैले त्यसो भए 8 बजे आउँछु म। ससुर बासँग पनि एकचोटि गिभिङ टक गर्नु पऱ्यो क्या। साँच्ची भयो। भोलि है म ट्याक्क 8 बजेतिर आउँछु।
8 बजे आउनु, 8 बजे आउनु नि फेरि अगाडि नै, न तपाईँको जस्तो बानी छ सर्लक्कै सुतिहाल्नुहुन्छ नि फेरि।
हामी पनि सर्लक्कै सुत्ने त हो।
ए मेरो मायाले भन्नु न एकचोटि,
पछाडि के छ हौ क्याप कप्पामा भन्नु, पछाडि कप्पामा धेरै छ।
मेरो लागि सामानहरू हो कि एक सुटकेस त है।
हजुर
एकचोटि मेरो मायाले भन्नुहोस् न।
तिमीले अर्को सामान त झन् सुटकेसमै बोक्न नसक्ने भएको छ आजकल, के भएको? रिस उठाएको उठाएको गर्छ जाडोमा।
कसले रिस उठायो तपाईँलाई?
तिम्रै सामान।
म त झन् माया गरिरहेको छु, तपाईँले चाहिँ रिस उठाउँछ मलाई बरु बेला बेलामा।
होइन मतलब मैले बोल्न नजाने कि तिमीले बुझ्न नजाने हो? तिम्रो लागि मैले एउटा सर्ट किनिदिएको थिएँ कि, बुढाबुढीको सर्ट झले लाउँदा पनि भइहाल्छ नि बुढाबुढीलाई नि, तिमीले पनि लाउने बिहा गरेपछि। त्यही सानो अहिले जाडो
बुढाबुढी पहिला पहिला कुरा सकाउनु।
अब त हर्ट एट्याकै जानु नपर्छ नपर्छ।
गाइस बुढाबुढीको मायालु होइन अब त, बुढाबुढीको।
लप लप पर्दै गएपछि त माया बढ्दै जान्छ। के हो यो? फेरि चुरुप्प पार्नु न ब्रो रे। हस्, म फेरि एकदम इमान्दारी मान्छे हो, भनेको मानिहाल्छु क्या।
Thank you Magar कान्छ।
इमान्दारी हुनुपर्छ जिन्दगीमा, सबले माया गर्छ। बाङ्गो टेढो भयो भने त ए साला यो त यस्तो पो छ त भन्छन्। उहाँले भन्नुभयो मैले चुरुप्प पार्नु भने ट्याक्क। जिन्दगीमा इमान्दारी भयो भने मान्छन् सबले, बाङ्गो भयो भने हेप्छन् सबले। मलाई कसैले हेप्दैन।
अनि हाम्रो सर्ट खोइ त, कस्तो कलरको सर्ट हो खोइ देखाउँ त, जोडीवाला सर्ट हेरौँ न।
मैले लाखको लाखै गर्छु, कालो भएको छ आजकल।
कालो भए पनि यहाँ त सेतै देखिन्छ के।
यिनीहरूले बुझ्दैन फेरि, सोझो साझो मात्रै छन्।
चारवटा रोज हानौँ त, ट्याप ट्याप पनि गरिदिनु न।
मैले त सोच मेरो टुक्कामा उसले पनि मेरो पनि कालै भएको छ सर्ट भन्छ कि भनेको होइन रहेछ।
ठोटो
ठुटो होइन हौ, सिँगै छ। हेर्दा ठुटै देखिन्छ तर सिँगै हो।
छोटो थोतु
अहिले चाहिँ शुद्ध आयो है ठुटु भन्ने।
थोतु,
यस प्लिज।
न्यु इयर आयो कि म न्यु इयरमा के गर्नु, म कहाँ जानु?
निम्बु खाने भन्छौ?
न्यु इयर आयो कि न्यु इयरमा म कहाँ जाने, म के गर्नु, म कहाँ घुम्न जानु, म के लाउने?
न्युर आयो भने टोइलेट जाने। नसुनिया किन रन्किएको त्यस्तो बिना? टक्क न्युर आयो टोइलेट जाने, मानौँ इक्जाम्पल।
जा।
सुन्दैन लाटी, पहिला सुन न। न्यु इयर आयो टोइलेट जाने, त्यसपछि पानी सर हाल्ने नुहाउने, अनि न्यु इयरको बजार लाग्छ, बजार जाने। पैसा त दिन्न बजार जानलाई। मेरो एक महिना
अनि के म बजारमा त्यत्तिकै हेर्न मात्रै जानु, यसरी हेर्न मात्रै जानु?
यहाँ सुन न, मैले लाइभ बस्दा बस्दै तिमीले 4 चोटि त लिपस्टिक लगाइसक्यो क्या।
पैसा पैसा। ए बाबा चिपस्टिक हो क्या यो, लिप कार्ड हो क्या, लिप कार्ड।
त्यो कति पर्छ नेपालमा?
यो 180 लिप कार्ड।
180। एक महिनामा त 4वटा सक्छ होला। मेरो त एक महिनाको उही जाँदै रहेछ नि त खाना रासनको, रासन पानी। यतिमा दल्नालाई हौ, अरू दल्नामा त धनपति होला।
लिएर आउनु ल, तपाईँ आउने बेलामा मलाई कस्मेटिक मेकअप सामान ल्याइदिनु ल।
त्यस्तै लिएर आउँछु, तिमीले दल्ला नदल्ला थाहा भएन, तर लिएर चाहिँ आउँछु।
ल लिएर आउनु।
तिमी
मायालु लिएको हो,
तिमीले दल्छौ कि दल्दैन त?
लिएर आउनु, आफ्नो मान्छे लिएर आएको कुरा हो अनि नलगाए पनि सजाएर राख्छु ल।
अब त्यसै म त छोडेर त हिँड्दिनँ, बोकेर जान्छु फेरि। महँगो हुन्छ नि त
पाङ्गोटिङको कुरा होइन, मैले बुझिरहेको छु यहाँ, सुने पनि बुझे पनि नबुझे जस्तो गरेर बोलिरहेको छु नि। अहिले फेरि पिँढे खान्छ नि त्यहाँ, फेरि धडक मुड्की
झोल। मतलब लिएर आउनु भने
कसेर दिन्छु नि फेरि मैले अहिले कसेर बङ्गार नाक
अझै कसेर दिने, बरु बोल्नै नसकोस्, यति टाइट गरेर दिनु कि खत्रै टाइट गरेर दिनु, बोल्नै नसकोस्, कसेरै दिनु।
नाकको डेढी भाँच्ने गरिदिन्छु नि फेरि एक सर्टमा त धेरै मात्तिने होइन अहिले। अनि एउटा
आफै तँलाई छिटो छिटो नबोल्न कान्छा।
कुरो
हजुर,
दायाँ दायाँ बायाँ दायाँ बायाँ भएको भक्कु कुरा अस्ति भर्खर सुनेको फेरि सुन्यो भने नि बङ्गारा सङ्गारा फुस्काउँछु नि फेरि मैले।
कस्तो हो यो दायाँ र बायाँ? म त सिधै जान्छु त, के हो यो दायाँ? कसम जिल्लाको सोझो मान्छे हो म, सिधै गएको हुन्छु जहिले, कहिल्यै दायाँ बायाँ गरेकै छैन मैले, साँच्ची भनेको। जहाँ भनेको त्यहीँ जान्छु म।
फेरि एकचोटि गर्नु त, फेरि एकचोटि गर्नु त,
होइन हो, सिरियसली भने जिल्लाको सोझो मान्छेलाई
फेरि एकचोटि गर्नु त। औँलाले यस्तो गर्नु न।
यस्तो दायाँ बायाँ होइन कि, सिधा सिधा मान्छे सिधै जाने हो। बस अप्सन अर्को पनि हुन्छन्, धेरै धेरै नबोल्न, छुचो छ फेरि, कन्ट्रोल गर्नुपर्छ आफैले आफैलाई। यहाँ कसैले कराउने मान्छे छैन कि आफैले आफैलाई कराउने हो। यो बोल्नु हुन्न, यो बोल्नु हुन्छ भन्ने आफैले सम्झाउने आफैले।
त्यसरी आफूले आफूलाई पिट्ने होइन क्या, त्यहाँ त मैले पिट्ने हो, दायाँ बायाँ भयो भने
थाहा छ, थाहा छ मलाई, तिमीले पिट्ने हो कि के गर्ने हो भन्ने कुरा त थाहा छ।
पिट्ने हो। आफूले आफूले त्यहाँ पिट्ने होइन, मैले पिट्ने हो। पिट्ने मात्रै होइन, नाकको डेढी भाँच्ने गरी बङ्गार सङ्गार सब झारिदिन्छु एक सर्टमै म त।
भजायो भने भचाउ, तिम्रो नाम गिनिज बुकमा नाम हुन्छ, पहिलो नेपाली लेडिजले भाँचिदियो साला भन्ने हुन्छ।
दायाँ बायाँ बायाँ होइन,
अहिलेसम्म नेपाली केटीले भाँचेको, ए नेपाली लेडिज, मेरो मायालु नै भनौँ, केटी भन्यो भन्दा रिस आउँछन्,
मायालु
माया गर्ने प्रेम जोडीले भाँच दिएछ भन्ने गिनिज बुकमा नाम होला। काटेको त थाहा छ हामीलाई, गौशाला 26 कि केमा काटेको थियो टाउको, दुई वर्ष 3 वर्ष अगाडि कुरा हो, बिर्सिसक्यो होला केटाहरूले, टाउको काटेको थियो थाहा छ मलाई।
मेरो मायालु हो नि त अहिले, मेरो मायालु। थोतु
यिनीहरू कसको बुढी हुन्छ होला है? मलाई पो साह्रो माया लाग्छ हौ। हजुर
थोतु
हजुर हजुर भन्दैछु त, सुन्दैन?
I love you
के गर्ने
भन्नु।
के गर्ने के गर्ने भनेको मैले त बत्ती बालेर राखेको छ, बत्तीमा ए अब टोक्रो पो गर्ने भनेको अरे। यस्तो गर्नु कुन ठुलो कुरो हो र? अन्त अर्कै सोचेर गर।
गर्न कुन ठुलो कुरा हो त भने होइन, आउनु यसो गर्नु त, आउनु अलि नजिक नजिक लिएर आउनु न, अलि मेरो हातमा अलि यता जोड्नु न, यो साथमा जोड्नु न यसरी यो।
कता छ त तिम्रो? म त भेट्दिनँ त हौ। कता कता त्यही भएर त अघि
आउनु न, अलि नजिक लिएर आउनु, अलि नजिक लिएर आउनु त लु, म सिकाउँछु तपाईँलाई। के गर्ने यो?
ए साला बानी परेछ म फेरि। सधैँको इच्छा लगायत ट्याप ट्याप नगरेर लाटो कस्या जस्तो हेर्नुपर्छ है। तिन चारवटा गेमसम्म हेरिरहनु भएको छ, हेर्नु होला। ट्याप ट्याप नगर्नु भन्यो भने त ट्याप ट्यापै गर्दैन बुढाहरू। के भएको सुता बरु। आमामामा के हो त नि?